गुड मर्निङ, जोजोलपा, नमस्ते सबैमा। आज हरिबोधिनी एकादशीको हजुर सबैमा हार्दिक मंगलमय शुभकामना। आज शनिबार पनि परेको छ। सो शनिबारमा हामी भैरवनाथ भगवानको दर्शन गरौँ, वीर बेतालको पनि दर्शन गरौँ। वीर बेताल वाया मोला ला। भाग्यमानजीको जय वीर बेताल। हजुर। भित्र नेट पनि छैन। सो यता बाहिरकै भैरवनाथ दर्शन गरौँ। वा होला। हजुर, वा होला, हजुर, वा होला। वा मौसा ज्यू। जय भैरवनाथ। तिल माधव नारायण दर्शन गरौँ होला। जय सिद्धिलक्ष्मी। नारायण नारायण। आरती सिरला। तिल माधव नारायण दर्शन गर्नुस्। आज हरिबोधिनी एकादशी, ठुलो एकादशी।
नारायण आरती सक्यो दाइ? सकेको छैन। कति बजे गर्नुहुने? 6 बजे अहिले गर्ने हो। नारायण अझ वा फुटीफुटी होला। वा होला। वीर हनुमान ल तुलसी नारायण भगवानको पनि दर्शन गर्नु। जय तुलसी नारायण, जय तुलसी नारायण, जय शम्भो, जय तिन माधव नारायण। पछि श्री चाँगु नारायण भगवानको पनि प्रत्यक्षमा हामी जोड्दै प्रयास गर्दैछौँ। आज यहाँबाट हामी उता जाँदैछौँ, त्यो पनि दर्शन गरिदिन विनम्र अनुरोध गर्दछु। आज त्यहाँ भव्य मेला लाग्दैछ चाँगु नारायणमा, जुन उपत्यकाको 4 नारायण मध्ये एक नारायण हो। सो अहिले हामी एकेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ। पशुपति, भक्तपुरको पशुपति महादेव। अहिले हामी तमारीमा छौँ। पानी पनि सिमसिम पानी परिरहेछ ल। हस्, त्यो पशुपति झाए म लानु। जय गणेश, जय गणेश, जोर गन्ड्या पशुपति महादेव जाउँ अब। लाकु ठाउँ चाहिँ वा वही मखु यहाँ वा फुली फुली होला। हजुर, ए पशुपति महादेव दर्शन।
9-10 बजे
आज हरिबोधिनी एकादशी, हजुर समक्ष पुनः एकचोटि मङ्गलमय शुभकामना। हरिबोधिनी एकादशी। अहिले हामी यहाँ बाटालमा छौँ। हामी लाकु भक्तपुर दरबार स्क्वायर अवस्थित श्री पशुपतिनाथ यक्षेश्वर महादेवको हजुरहरूलाई दर्शन गरौँ। अगाडि हामीले यसरी वीरबेताल, भैरवनाथ, सिद्धिलक्ष्मी अनि तिलमाधव नारायण, तुलसी नारायण सबै दर्शन गरायो भने अहिले हामी यता यक्षेश्वर महादेवको एकछिन दर्शन गरौँ। त्यसपछि हामी भक्तपुरको चारधाम ल्याएको अवस्थित चारधाम पनि दर्शन गराउनेछौँ। आज जय शम्भु दाइ, कहिले फर्किनु भयो सर? सुरेश सर, तपाईँ कति होइन कहिले फर्किनु भयो भन्नु न? हो, गिफ्ट त छ होला नि हामीलाई पनि।
जय शम्भु बाजे।
जय शम्भु। ल शुभकामनाका ढोकोसिता हरिबोधिनी एकादशी हो नि,
हरिबोधिनी एकादशी।
ठुलो एकादशी।
छिटान
धन्यवाद का।
संकट ते हनुमान छुड़ावे। मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा।
हजुर सबैमा हरिबोधिनी एकादशीको धेरै धेरै शुभकामना। हामी तमारीबाट प्रत्यक्षमा जोड्दैछौँ। कुन मन्दिर हो बाजे भन्नुभएछ, यो यक्षेश्वर महादेव मन्दिर, लाकु दरबार। हामी यहाँ पशुपति मन्दिरभित्रै छौँ। यहाँ अलिकति नेट होइन यार। जय नन्दी महाराज,
जय पापा नन्द, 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 नन्दी बाबा।
जय शम्भु भाउजू,
जय शम्भु।
ॐ नमः शिवाय प्रभु भगवान।
जय शम्भु।
जय शम्भु।
आँटी सकेर झन् न बाजे।
अच्छा।
सायद म्याजु बिहान। म्याजु बिहा।
ठिक छ हाम्रो पूजा।
एकदम राम्रो छ दाइ। दाइले पूजा गरेको अस्ति दाइ हुनुहुन्न, यहाँ खल्लो भएछ।
यिनीहरूले नै सिकिराख्नु पर्यो नि।
भाउजू पनि जानुभयो? को को जानुभयो?
जानु 14 जना।
ए, यहाँको बच्चाहरू पनि लानुभयो सबै?
होइन, युवकहरू।
ए, म सोचिरहेको छु तपाईँ फर्किनु भयो कि नै भनेर म सोचिरहेको। ल आरके खड्काजी, तपाईँलाई हरिबोधिनी एकादशीको धेरै धेरै मङ्गलमय शुभकामना है। हामी अहिले भक्तपुर दरबार स्क्वायर अवस्थित श्री एकेश्वर महादेव, जुन महादेवले हामी भक्तपुरको पशुपतिनाथमा पनि चिनिन्छ।
शम्भु।
हामी प्रत्यक्षमा यहाँ नित्य पूजा सुरु हुँदैछ है। जय शम्भु। नवीना श्रेष्ठजीले पनि हेरिराख्नुभएछ है। उहाँ हामी तपाईँहरू सम्पूर्णको तर्फबाट हामी भगवानलाई प्रे गर्दैछौँ। पशुपतिनाथ हजुरहरूको नामले, हजुर सबैको नामले प्रार्थना गर्दैछौँ। ओम नमः शिवाय। आज हरिबोधिनी एकादशीको हामी चाङुमा पनि जानेछौँ छिट्टै। यहाँ अलिकति आरती गर्नुहुन्छ भन्नुभएको थियो, अहिले नित्य पूजा सुरु भइरहेछ। हामी यहाँबाट लगतै हामी चाँगु नारायण जानेछौँ। चाँगु नारायणमा भव्य मेला हुन्छ। यसअघि हामीले पोस्ट पनि गरिरहेको छु त्यहाँको व्यवस्था है, कति राम्रो गरेर व्यवस्थित गरिराख्नु भएको छ, त्यो पनि हजुर समक्षले पोस्टमा हेर्न सक्नुहुनेछ। एकदम फुलै फुलले सजाइराख्नु भएको छ मन्दिर वरिपरि सबैमा, एकदम सुन्दर छ। आज मुख्यतः ठुलो एकादशी हरिबोधिनी एकादशी, चार नारायणको दर्शन गर्ने पनि प्रचलन छ। हामी नेपाल भाषामा पेमा नारायण या मासिके पनि भनिन्छ। सो त्यसैको क्रममा हामी चार नारायण पनि पुग्ने प्रयास गर्दैछौँ। पशुपतिमा यो पशुपतिको यो नित्य पूजा सकेर हामी उता चाङुमा जानेछौँ। हजुरहरू पनि प्लिज प्रत्यक्ष उतैबाट पनि दर्शन गर्न सक्नुहुनेछ। हाम्रो किङ हिमराज सर पनि आइराख्नु भएको छ, जोइन भइराख्नु भएको छ, उहाँलाई पनि स्वागत छ। अहिले यहाँ हजुर समक्ष यहाँ नित्य पूजा एकेश्वर महादेव पशुपतिनाथ महादेवको जोइन हुँदैछ। हामी विभिन्न जात्रा पर्व धार्मिक कार्यक्रमहरूको प्रत्यक्षमा हाम्रो कला संस्कृतिबाट प्रत्यक्षमा हजुरहरूसम्म देखाउने सो अवसर प्राप्त भएको छ। सो हामी त्यसको लागि धेरै नै गर्व छ, सो प्राउड।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय।
हामी यसअघि हामी श्री भैरवनाथ काशी यही भिडियोभित्र छ श्री काशी विश्वनाथ, श्री वीर बेताल, श्री सिद्धिलक्ष्मी माता अनि श्री तुलसी नारायण, तिलमाधव नारायण, जोर गणेश लगतै हामी बातालबाट यता लायकको आएको भए लायकोमा हामी एकेश्वर महादेवको नित्य पूजामा अहिले जोइन हुँदैछौँ। हजुर समक्ष प्रत्यक्ष दर्शन गराइरहेछौँ। सो हामीलाई प्राउड, धेरै गर्व पनि लागिरहेछ। अब यहाँ सुरु हुँदैछ है यो चन्दन टिका लाउने शिवलिङ्ग, हाम्रो पशुपति शिवलिङ्ग यज्ञेश्वर महादेवको शिवलिङ्गमा करिब करिब सम्पन्न भएकै अवस्था अहिले। हामी अलि यतै जोइन हौँ कि भनेर अनि उता हामी यसपछि हामी चार नारायणको पनि हजुरहरूलाई ल्याएको अवस्थित चार के भन्छ हामी चार धामको पनि हामी प्रत्यक्षमा जोड्ने प्रयास गर्दैछौँ। फर्स्ट यही सकौँ कि भन्ने हामी विचार गरेको आज, किनभने आज हरिबोधिनी एकादशी, ठुलो एकादशी। हजुर सकेसम्म आज अन्नपान नगर्नु होला है।
सकेसम्म हजुरहरू आज स्नान बिहान एकचोटि नुहाएर नुहाई धुवाई गराएर शुद्ध भएर आज अन्न नखाएदेखि धेरै राम्रो हुने भन्ने धार्मिक मान्यता पनि छ। हजुरहरूले आजको हरेक एकादशीमा गर्ने नसके पनि यो ठुलो एकादशीमा एकचोटि अन्न नखाइदिनु होला। हामी नेपाल भाषामा गर्चा खाने भनिन्छ, पानी रोटी खाए पनि हुन्छ, रोटी फलफुलहरू विभिन्न खाए पनि अति उत्तम है। अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको त्यो पनि प्लिज भनिदिनुहोस्। हाम्रो गुलाब होसुले कुन कुन मन्दिर हो भन्नुभएछ, यो पशुपतिनाथ मन्दिर भइहाल्यो है। नवीन श्रेष्ठले प्रे गर्नुभएछ, नमस्ते गरेर। नमस्ते हजुरको तर्फबाट पनि हामी प्रे गर्दैछौँ, प्रार्थना गर्दैछौँ। आरके खड्काजीले पनि नमस्ते गर्नु राख्नुभएछ पशुपतिनाथ भगवानलाई। अनि हाम्रो हेमराज भाइले पनि प्रे गरिराख्नु भएछ। फेरि हाम्रो हेमराज किङ सरले पनि फेरि नमस्ते गरेर फ्लावर चढाइराख्नु भएको छ। यहाँ पूजा नित्य पूजा सुरु भइसकेको अवस्था, अहिले फुलहरू लगाइराख्नु भएको छ।
बाजे टिका लाने राम्रो त्रिशूलको टिका छ।
भइहाल्छ नि।
कस्तो रमाइलो टिका छ। बरु जिउ मस्त छ अब। सानो मिलाएको छ।
अलि उता नेट अलि खराब आइरहेछ। यहाँ दरबार स्क्वायरको हामी सर एकचोटि भ्यू देखाइहालौँ, मन्दिरहरू दर्शन गराइहालौँ। यो सर हाम्रो किङ भाइ चाहिँ नि कतारबाट हेरिराख्नु भएछ, दुबईबाट हेरिराख्नु भएछ होइन, कतारदेखि हेरिराख्नु भएछ। धन्यवाद तपाईँलाई। नमस्ते भनेर लक्ष्मी श्रेष्ठजीले पनि नमस्ते भन्नुभएछ। ओम नमः शिवाय। र साथीहरूले कमेन्टमा ओम नमः शिवाय भनेर कमेन्ट पनि गर्न सक्नुहुनेछ, जय शम्भो पनि भन्न सक्नुहुनेछ। हजुर दाइ, जय पशुपतिनाथ भनेर हाम्रो सुनिल शर्मा दाईले भन्नुभएछ। जय पशुपतिनाथ, हामी सबैलाई रक्षा गरौँ। हामी सविता डङ्गलजीले जय श्री पशुपतिनाथ की जय होस्। अलि यता अलि आयो भने नेट अलि खराब छ, सो सरी। जय पशुपतिनाथ। हाम्रो सुवर्णमान नेपाली सरले पनि ओम भनेर कमेन्ट गर्नुभएछ। ओम
उहाँ महेश्वर बाजे माथिको।
ओम नमः शिवाय भनेर जीवन मानन्दरजीले पनि भन्नुभएको छ। ओम नमः शिवाय। हजुरको सबैको तर्फबाट हामीले प्रार्थना गर्दैछौँ है। सबैको सुस्वास्थ्य, दीर्घायु, आफ्नो मनोकामना श्री पशुपति भोले बाबा एकेश्वर महादेवले हामी सबैमा रक्षा गरौँ। हामी कामना गर्दैछौँ तपाईँको सुस्वास्थ्य, दीर्घायु, आजको दिन शुभ होस्। आज सकेदेखि हामी चारै नारायण भगवान, हामी चाङ्गु नारायण, इचङ्गु, विसङ्गु अनि शेष नारायण भगवानको पनि हामी प्रत्यक्षमा दर्शन गर्नेछौँ। यसअघि हामीले भिडियो पनि पोस्ट गरिरहेका छौँ है, चार नारायणको सो त्यो पनि हेरिदिनु होला। अनि हामी यस अगाडि चाँगु नारायणको पनि एउटा हल्का पोस्ट गरेको छु। यस लगत्तै हामी चाँगुमा जानेछौँ। चाँगुबाट हामी प्रत्यक्षमै चाँगु नारायणको पनि हजुर समक्ष दर्शन गराउने प्रयास गर्दैछौँ। जी हाम्रो सविता डङ्गोलजीले ओम नमः शिवाय भनेर प्रे गरिराख्नु भएछ। तपाईँको पनि मनोकामना छिट्टै पुरा होस्। अहिले फुलको माला श्री भगवान एकेश्वर महादेव हाम्रो पशुपति महादेवलाई फुलको मालाले सजाएर एकदम भक्तिपूर्वक पूजा गरिराख्नु भएको छ। नितु जाकीजीले ओम भन्नुभएको छ है। ओम हजुर निरु जाकीजी, तपाईँको पनि मनोकामना छिट्टै श्री पशुपतिनाथ एकेश्वर महादेवले पुरा गरोस्। सपरिवारमा सुख शान्ति सुस्वास्थ्य र दीर्घायुको हामी कामना गर्दैछौँ। अनि शिवनारायण कोजु सरले पनि ओम नमः शिवाय भन्नुभएको छ। तपाईँहरूको पनि सपरिवार सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्दैछौँ। हामी महादेव श्री पशुपतिनाथसँग हामी प्रार्थना गर्दैछौँ। ओम नमः शिवाय भनेर हाम्रो निरुजीले पनि भन्नुभइरहेछ। अहिले यो शिरमा होइन, शिरमा दाइ त्यो शिरमा राख्नलाई के भन्छ दाइ? श्रीयन्त्र। हजुर, श्रीयन्त्र र हाम्रो नागराज अहिले राख। धन्यवाद। अब पूजा लगतै आरती पनि हुन्छ, आरती पनि हामी जोइन हुने प्रयास गर्दैछौँ हामी प्रत्यक्षमा। हस् हजुर, हामीलाई पनि सौभाग्य आज हरिबोधिनी एकादशीमा भोले बाबा पशुपतिनाथ एकेश्वर महादेवको हजुर समक्ष दर्शन गर्ने पाएकोमा हामीलाई धेरै धेरै सौभाग्य। हजुरहरूलाई कोटी कोटी हृदयदेखि नै धन्यवाद। कतै नजानुहोस्, दर्शन गर्नुहोस् अनि कमेन्ट पनि गरिदिनु होला है। अनि सकेर कि हजुरलाई रिक्वेस्ट गरेको होइन, सेयर पनि गरिदिनु होला, सबैले दर्शन गर्नु पर्छ। सविता डङ्गोलजीले पनि सबै भगवानलाई यहीँबाट नमस्कार छ भन्नुभएछ। हजुरको तर्फबाट हामीले यहाँ प्रार्थना गर्दैछौँ, नमस्ते गर्दैछौँ है। साथीहरू धेरै जोइन भइरहेछ, नेट खराब छ साथीहरू है, धैर्य गर्नुहोस्, कतै नजानु। हामी नेट गएपछि यतातिर आउने, फेरि उतै जाने हो, अब फेरि यतै जाने हो। अलिकति नेटको कनेक्सन अलि के भन्ने अब प्रब्लमै हुनुपर्छ, अलि भित्र लाएर होला सायद, मन्दिरभित्र भएर होला। जय शम्भो। रुद्राक्ष माला पनि सजाइराख्नु भएको छ हाम्रो एकेश्वर महादेव भगवानलाई। र तपाईँहरू हेरिराख्नु भएको सबैले चाहिँ कमेन्ट गरिदिनु होला, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो भनेर हजुरहरूले है। एकदम हजुरहरूलाई पनि आजको हरिबोधिनी एकादशी एकदम
जय शम्भो, जय शम्भो, जय शम्भो।
आजको दिन एकदम शुभ दिन हो। श्रीयन्त्रपछि शेष नारायण भगवान।
ओम नमः, ओम नमः शिवाय, ओम नमः शिवाय। जय भोले, जय भोले, जय जय कैलाश,
सुरेश सर म पनि ढोगाउन एकचोटि।
जय शम्भो।
जय शम्भो, मेरो पनि सौभाग्य, जय शम्भो, ल
दाइ जिम्दाना। जय भोले,
जय भोले।
जय शिव।
ल अब शेष नारायण जय शम्भो दाइ।
ओम नमः, जय शम्भो, जय भोलेनाथ, जय भोलेनाथ। ओम नमः शिवाय।
खै ओम नमः शिवाय भनेर हाम्रो हेमराजजीले पनि कमेन्ट गर्नुभएछ। हजुरहरूले पनि प्लिज कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जय शम्भो शम्भो शम्भो, ल जय शम्भो, हर हर महादेव।
जय शम्भो। ल हामीले पनि डमरू पायो। जय शम्भो। हाम्रो कृष्ण सुन्दर ढुवाल सरले पनि ओम नमः शिवाय भन्नुभएछ है। हामीले सबैलाई प्रार्थना गर्दैछौँ, ओम नमः शिवाय, ओम नमः शिवाय। आज हरिबोधिनी एकादशीको पनि सबैमा धेरै धेरै शुभकामना। जय शम्भो। आरती, नित्य आरती। आज हरिबोधिनी एकादशीको शुभ अवसरमा आरती।
ज्योति दर्शन भयो। जय शम्भो, जय पशुपतिनाथ, जय श्री पशुपतिनाथ, जय शम्भो, जय शम्भो, जय शम्भो। उठो जोना ज्योति दर्शन। जय शम्भो। हस्,
नमो कैलाशपति कृष्ण भैरवनाथ।
जय
टिका सक्यो? ए
जय शम्भु, जय शम्भु,
जय शम्भो।
जय शम्भु, जय शम्भु, जय शम्भु।
हामी यसपछि लगत्तै हामी चामुनारायणमा जाँदैछौँ है साथीहरू। चामुनारायणबाट हजुरहरू समक्ष प्रत्यक्ष चामु सुरेश दाइ, सुरेश सर, सुरेश सर जान्छ है।
ओम नमः शिवाय। हामी अब उता चाङ्गुतिर भाग्यमानी, हामी अब चाङ्गुतिर जाँदैछौँ। चाङ्गुमा हजुर समक्ष प्रत्यक्ष चाङ्गु नारायणको दर्शन गराउने प्रयास गर्दैछौँ। अहिले हामी यताबाट पानी पनि सिमसिम परिरहेछ। ल चार धामको यसरी दर्शन गरौँ है। अनि त्यसपछि हामी उता चाङ्गुमा जाँदैछौँ। अनि कति बज्यो? नन्दी महाराज। ल बसला भगवानको दर्शन गरौँ। जय बसला। पानी सिमसिम परिरहेछ है। ल तलेजु भगवानको पनि दर्शन गरौँ। तलेजु भगवान। नेना पाछा 55 स्यासी मङ्गल तगोगा नेवा जुजु।
अरे खरे होला।
नरसिंह भगवान। ल आज हरिबोधनी एकादशीको पुनः एकचोटि हजुरहरूलाई मङ्गलमय शुभकामना सबैलाई। अहिले हामी यहाँ चारधाम चारधाम ठोन केदारनाथ, ए केदारनाथ,
केदारनाथ, केदारनाथ,
ए केदारनाथ, ल चारधाम केदारनाथ, ल केदारनाथ।
इन्डिया
डोको झिठानु त
होला।
खापा चाका म त होला भन्नु।
केदारनाथ जी प्रभु, नन्दी महाराज, केदारनाथ,
ल केदारनाथ जानुहोस्। केदारनाथ गर्दै थोछु दियो, थोछु दियो।
काशी धायो भया।
काशी र यो
काशी धायो।
काशी झिन काशी छैन।
जिन उए होला।
व व व व भगवान नापान्डो हो।
होला।
हा देव थोछु दियोले
केदारनाथ का
थोकेर ओले को बद्रीनाथला
बद्रीनाथ मला द्वारिकानाथ, द्वारिका
द्वारिकानाथ, द्वारिका ठो होला।
राधा कृष्ण,
राधा कृष्ण द्वारिका,
बद्रीनाथ
बद्रीनाथ, रामेश्वर,
जगन्नाथ
जगन्नाथ। हजुर
जगन्नाथ बद्री
खा सिरै नठ देव सिरा सिरा होइन
प्रभु, अष्टमातृका नवदुर्गा भवानी प्रभु, काली प्रभु, परमेश्वर प्रभु, परमेश्वर बाराही प्रभु, नारायण प्रभु, कोटि नमस्कार।
अष्टमातृका बाह्र।
नवदुर्गा भवानी प्रभु,
हस् हस् रामेश्वर, ले रामेश्वर।
अष्टमातृका नवदुर्गा भवानी प्रभु, जगन्नाथ बलदेव प्रभु, जगन्नाथ बलदेव उले त्यही उपाय गर्नुमा यो तरुमा खने खानु। रामेश्वर मलाई ओम शम्भु रामेश्वर।
गौरी सर जय शम्भु। ल अब हामी चाङ्गुमा जाउँ। चाङ्गुमा जाउँ। चाङ्गुबाट हजुरलाई प्रत्यक्षमा चाङ्गु नारायणको दर्शन गराउनेछौँ। अहिलेलाई हामी छुटौँ। तपाईँको दिन शुभ होस्, राम्रो होस्।
पुनः एकचोटि हरिबोधिनी एकादशीको हजुर समक्ष सबैलाई मङ्गलमय शुभकामना। अहिले हामी बिराम आएको छौँ। हवस् त, हेरिदिएकोमा धेरै धेरै धन्यवाद। यसभित्र यो पुरै भिडियो हेरिदिनु है, छुटेको भएदेखि हामी भैरवनाथ, बेताल, तिलमाधव नारायण, सिद्धिलक्ष्मी, एकेश्वर महादेवको नित्य पूजा अनि यता तलेजु भगवान भयो, चार धाम भयो, सबै भगवानको दर्शन गरौँ। आज ठुलो एकादशी हरिबोधिनी एकादशी सो अवसरमा हजुरहरू समक्ष लाइभ प्रत्यक्ष दर्शन गर्ने पाएकोमा एकदम हामीलाई खुसी लागेको छ, हामीलाई गर्व लागेको छ। सो हजुरको मनोकामना पनि छिटै पुरा होस्, हामी भगवान्सँग प्रार्थना गर्छौँ। सुख शान्त सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अहिलेलाई हामी बिराम माग्छौँ। तपाईँको दिन शुभ होस्, जे होस् सबैको।